नमस्कार दर्शकवृन्द, सरोकार फोके टेलिभिजनको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न ठाउँका गतिविधिहरू तपाईलाई हामी टेलिभिजनका माध्यमबाट, हाम्रा सोसल मिडियाका माध्यमबाट देखाउने गर्छौँ। आजको कार्यक्रममा हामी लेखनाथमा आइपुगेका छौँ र लेखनाथ महोत्सव जो पुसको 3 गतेबाट सुरु हुँदैछ। आगामी पुसको 3 गतेबाट सुरु हुन लागेको लेखनाथ महोत्सवका बारेमा आजको कार्यक्रममा हामी महोत्सव स्थलबाट के भइराखेको छ, कस्तो तयारी चलिराखेको छ, तपाईँ आउने गरेको महोत्सवमा यसपटक नयाँ के छ, फरक के छ र यो पटक लेखनाथ महोत्सवले कस्तो तयारी गरिराखेको छ, कुन लेभलको तयारी गरिराखेको छ भन्ने बारेमा कुराकानी गर्छौँ। महोत्सव स्थलमा तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यति बेला तयारी तामझामका साथ चलिरहेको छ, स्टल बनाउने कामहरू भइराखेको छ। अब केही दिन मात्र बाँकी छ लेखनाथ महोत्सव सञ्चालनको लागि। यति बेला क्यामेरामा सन्तोष पिक र म माधव पनेरू तपाईँको लागि उपस्थित भइसकेका छौँ। यति बेला हामी कुराकानी गर्दैछौँ लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा आयोजना भएको र पुसको 3 गतेबाट सञ्चालन गर्ने तयारी स्वरूप रहेको लेखनाथ महोत्सवका बारेमा र स्टल बिक्री वितरण व्यवस्थापन तथा बाल उद्यान उपसमितिका संयोजक अर्थात् लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार एकजना युवा व्यवसायी हुनुहुन्छ उहाँ भरत थापासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। हाम्रो सबभन्दा पहिला त माधव सरलाई धेरै धेरै धन्यवाद छ। यो सरोकार टेलिभिजनबाट देश विदेशमा रहनुभएका सम्पूर्ण आम उपभोक्ता साथीहरूलाई, देश विदेशमा रहनुभएका दाजुभाइ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई जुन तपाईँले यो हाम्रो महोत्सव हुन लागिरहेको छ, महोत्सवको नि महोत्सव लेखनाथ महोत्सवको बारेमा प्रचार प्रसारको लागि जुन गति तीव्र गतिमा अगाडि बढिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब स्टल चाहिँ कति बिक्री वितरण सुरु भएको छ कि छैन, के के छ यसो भनिदिनुहोस् न।
लगभग अब यो हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको एउटा कस्तो चलन छ भने हाम्रो महोत्सव स्थलको जुन स्टलहरू बिक्रीको लागि चाहिँ हामीले राखिएको हुन्छ, त्यो उसको लागि राख्दाखेरि हाम्रो महोत्सव स्थलमा 335वटा अहिले स्टल बनेका छन्। ती सबैका सबै जति पनि छन् ती स्टलहरू अहिलेसम्म बुक भइसकेका छन्। र अब अटोको लगभग हामीसँग 10-12वटा जति छन्, तिनीहरूमा पनि अब आधा जति गइसकेको छ, नत्र समथिङ सबै बुक भइसकेका छन् हाम्रा।
अब स्टल बिक्री त त्यही तीव्र गतिमै, अब खासमा लेखनाथ उद्योग वाणिज्य सङ्घमा ले आयोजना गर्ने बेलामा सधैँ स्टल कहिले नगएको त स्थिति त छैन होइन। यो पटक चाहिँ स्टल बिक्री गर्दाखेरि चाहिँ अलि बढी जस्तो तपाईँहरूले भन्ने गरेको स्थानीय उत्पादन, स्वदेशी उत्पादनहरूका निमित्त त्यस्तो केही कोटा बढाउने अथवा केही थप्ने गर्ने के छ त्यस्तो?
पहिलो प्रथम त अहिले हामीले एउटा कुरो के बुझ्नु पर्यो भने पहिला हिजो लेखनाथ महोत्सव हुँदा र कहीँ पनि महोत्सवहरू हुँदाखेरि एउटा के थियो भन्दा बाहिरका आएर व्यवसाय गरिदिने यो चलन थियो। जब हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले एउटा के गर्यौँ भने हाम्रो यहीँको व्यवसाय गरेर बस्नुभएका जति पनि सदस्य साथीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँलाई माथि लानुपर्छ, प्रोत्साहन दिनुपर्छ। हामीले पनि महोत्सवमा कसरी व्यवसाय गर्ने हो भन्ने प्रक्रियालाई हामीले एउटा समितिमा चाहिँ बैठक बसेको थियो र हामीले पहिलाको बाट नै हामीले के गर्थ्यौँ भने 20% यहाँको जुन लेखनाथ उद्योग वाणिज्य सङ्घ आबद्ध भएका व्यवसायीहरू हुनुहुन्छ उहाँलाई 20% छुट प्लस यातायात ढुवानी खर्च भनेर हामीले दिन्थ्यौँ र पनि त्यस्तो सहभागिता हुनुहुन्थेन। तर अहिलेको कुरामा अचम्म के लाग्यो भने हामीले मङ्सिरको 8 गतेबाट हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका सदस्यज्यूहरूलाई 15 गतेसम्मको लागि चाहिँ खुल्ला छ है योबाट भनेर भन्दाखेरि हामीले लगभग 12-13 गतेसम्म सबै व्यवसायीहरूले लिइदिनु भयो, त्यसमा हामी सन्तुष्ट छौँ। र एउटा कुरो के हो भने यो लेखनाथ महोत्सव खालि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीले मात्र यो अवस्थामा आएको होइन, सम्पूर्ण साबिक लेखनाथवासीहरूको साथ सहयोग सपोर्टबाट पनि यसरी आएको छ। र हामीले हजुरले भने जस्तै मेन त पहिलो प्राथमिकता त हामीले यहाँका स्थानीय उत्पादनहरूलाई नै दिएका छौँ र स्थानीय उत्पादन भएर प्रमोट गर्न नसकेका त्यस्ता वस्तुहरू तपाईँका छन् भने अझै पनि लिएर आउनुहोस्, हामी स्टल थपेर भए पनि हजुरहरूलाई निःशुल्क उपलब्ध गराइदिन्छ भनिरहेका छौँ। त्यो अनुसारले अगाडि बढेको नै छ। कुनै कुनै ठाउँमा आएर भन्न पनि अप्ठ्यारो हुने, हाम्रो उत्पादन छ यसलाई त्यहाँ जान प्रमोट गर्नको लागि, तर हामीलाई जहाँ गएर कसरी भन्ने भन्ने माध्यमहरू पनि खोज्नु भएकालाई हामी आफै स्वयं गएर पनि उहाँको कृषकहरूसँग हुन्छ कि या चाहिँ उहाँ आफूले उत्पादन गरेका चाहिँ चिजहरू हुन्छन् उहाँहरूसँग सहकार्य गरेर लिएर आइएको
बाल उद्यानको सन्दर्भमा कुरा गरौँ न, पिङ खेल्नेहरू अरू के के हुन्छ नि, बाल के के राख्नु
बाल उद्यानमा भन्दाखेरि हाम्रो अहिले पोहोर जे थियो त्यसमा चाहिँ अहिले नयाँ एउटा प्रविधि ल्याउन लागि छ, त्यसलाई हामीले अहिले सहकार्य गर्दैछौँ र अलिकति अब उहाँहरूले लिएर आउँदाखेरि पनि त्यसलाई कस्ट चाहिँ अलि बढी लाग्ने भएको हुनाले पनि अझै गर्दैछौँ। एउटा जलपरी भन्ने अहिलेको चाहिँ निकै प्रख्यात रहेछ, त्यो जलपरी ल्याउने चाहिँ हामीले प्रयास गर्दैछौँ। मैले हिजो पनि कुरा गरेको थिएँ, सर अलिकति त्यसलाई चाहिँ ढुवानी खर्च सबै कुराहरू चाहिँ अब लाग्ने नउठ्ने हो कि भन्ने कुराहरूमा चाहिँ लिएर आउनुहोस्, ल्याएपछि नयाँ चिज दिएपछि अवश्य नै त्यो बिक्री हुन्छ, अवश्य नै राम्रो हुन्छ। तपाईँले प्रचारै नगरिनु त कसरी हुन्छ त नि। अनि तपाईँहरूले नै यो खेलमा नयाँ नयाँ प्रविधिहरू लिएर आएर यो महोत्सवमा नयाँ नयाँ प्रविधि लिएर आउनु भएको छ र पो महोत्सवको महोत्सव लेखनाथ महोत्सव भएछ। हिजो तपाईँको 61 सालबाट चाहिँ सुन्तला प्रदर्शनीबाट चाहिँ यहाँको हाम्रो डाँडाकाँडामा भएका सुन्तलाहरूको चाहिँ एउटा चाहिँ होइन मूल्य नपाउँदाखेरि हाम्रो पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिका साथीहरू सबै मिलेर होइन योलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गरियो भने माथि जान्छ है, लान सकिन्छ भन्ने एउटा हेतुले नै त गर्दाखेरि आज चाहिँ सुन्तलाले कत्रो मार्केट लियो, भाउ पायो र अहिले हामीले पनि सुन्तला प्रदर्शनीबाट आएर यत्रो महोत्सवको महोत्सव लेखनाथ महोत्सव नेपालकै नमुना गर्न सकिएको छ। त्यो भएको भएर मैले उहाँहरूलाई यसरी गर्नुपर्छ है, ल आउनुहोस् भनेर भनेको थिएँ। त्यो भनेपछि हुन्छ सर, म हजुरहरूलाई यो सक्दो प्रयास गर्छु भने सक्दो प्रयास होइन, लिएर आउनुहोस् बरु हामी तपाईँ हामी मिलाउला भनेको छु, हुन्छ हामी लिएर आउँछौँ भन्ने प्रतिबद्धता हिजो दिनुभएको छ। बाल उद्यानको जुन हाम्रो चाहिँ हुनुहुन्छ उहाँले चाहिँ त्यसरी दिनुभएको छ। वीरेन्द्रजी हुनुहुन्छ, वीरेन्द्र छेत्री भन्ने।
भनेपछि साबिकभन्दा अहिले थपिने भयो होइन त्यो एउटा गेम
थपिन्छ, अहिले थपिन्छ एउटा चाहिँ त अहिले नयाँ एउटा चाहिँ राम्रो कुरो थपिन्छ। हजुर, धेरै धेरै धन्यवाद।
हुन्छ। यहाँलाई धन्यवाद छ।
सबभन्दा पहिला त देश विदेशमा रहनुभएका आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यही पौषको 3 गतेबाट 14 गतेसम्म हुन रहेको महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवमा सम्पूर्णले हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो उसमा सबै सुरक्षाहरूको व्यवस्था गरिएको छ। यहाँ तपाईँहरू भरपूर्ण रूपमा आनन्दले चाहिँ सुविधा लिन सक्नुहुन्छ। राति कहीँ जान सक्ने अवस्था छैन भने पनि यो पेरिफेरीमा चाहिँ हामीले यातायातको सुविधा पनि गरेका छौँ। यसमा आइदिनु र के हो लेखनाथ महोत्सवलाई अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।
लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको लेखनाथ महोत्सवका बारेमा कुराकानी गर्छौँ। पुसको 3 गतेबाट सुरु हुँदैछ। यही आगामी पुसको 3 गतेबाट लेखनाथको तालचोकमा सुरु हुन लागेको मेला र मेला भर्न आउन चाहनेहरू तपाईँहरूका लागि चाहिँ के के हुन सक्छन्, मेलामा के के छन् भन्ने बारेमा र कस्तो तयारी भइराखेको छ भन्ने बारेमा कुरा गर्छौँ आजको कार्यक्रममा। तपाईँ लेखनाथ महोत्सव यसअघि पनि आउनुभयो होला र फेरि पनि आउने तयारी गर्दै हुनुहुन्छ होला। तपाईँका लागि सूचना जानकारीमूलक यो कार्यक्रम हो र यति बेला चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष हरि बस्ताकोटीसँग कुराकानी गर्छौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब तयारी कस्तो भएको छ कोषाध्यक्ष?
तयारी अब सुरुमा भन्दाखेरि लेखनाथ महोत्सव, महोत्सवको पनि महोत्सव, हामी एकल प्रयासबाट भन्दा पनि हामी चाहिँ नि यो लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्य समिति, यहाँका सल्लाहकार, यहाँका स्थानीय अभिभावकज्यूहरूबाट चाहिँ नि राय सल्लाह सुझाव लिएर सधैँ गर्ने जसरी गरिराखिएको छ त्यो अनुसारले नै हामीले चाहिँ नि हामी काम कार्य समितिबाट अगाडि बढ्दै जान्छौँ र राय सल्लाह चाहिँ नि अभिभावकज्यूबाट लिँदै जाँदाखेरि हामीलाई यो चाहिँ नि सहजता नै हुन्छ, मेहनत पनि गरेका छौँ।
अब तयारीमा हुनुहुन्छ होइन, यो वर्ष चाहिँ अलिकति आर्थिक क्षेत्रमा अलि अप्रत्याशित खालको एउटा खालको आन्दोलन भयो। त्योभन्दा अगाडि पनि नेपालको अर्थतन्त्र धेरै चलायमान थिएन होइन, र व्यवसायीहरूको चाहिँ कतिको साथ पाउनु भएको छ योपटक?
अहिले साँच्चै नै एकदमै गहकिलो कुरा गर्नुभयो। हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो महोत्सवमा स्पोन्सर बेगर त केही काम पनि गर्न सकिँदैन र अहिले पछिल्लो समय जेनजी पुस्ताबाट भएको यो आन्दोलन र चाहिँ भएको दन्दनको क्षतिमा व्यवसायिकहरू प्रत्यक्ष मारमा परेको पनि हामी सहजै जानकारी लिन सकिन्छ। त्यसमा पनि हाम्रो स्पोन्सर प्राय सबैजना व्यवसायी नै हुनुहुन्छ र व्यवसायीहरू अहिले हामी चाहिँ नि व्यवसायीहरूबाट स्पोन्सर जति पनि आउने हाम्रो वातावरण थियो पहिलाको समय अनुसारले, त्यो अनुसारले नहुँदाखेरि हामी अलि विचलित पनि भएका थियौँ र महोत्सव गर्ने कि नगर्ने भन्ने कुराहरू पनि हामीमा धेरै नै बहसका कुराहरू पनि भएको थियो कार्य समितिमा। तैपनि हामीले यत्तिकै बस्दाखेरि हामी जनमानसमा अलिकति नैराश्यतापन पनि छाउँछ र नैराश्यपन छाउनु भनेको पनि आर्थिक चलायमान कमी गर्नु नै हो। त्यो भएको कारणले गर्दा हामी होइन जेनतेन चाहिँ नि हामीले गर्नुपर्छ। महोत्सव सधैँको लागि चाहिँ नि नाफा मात्रै होइन, यहाँको संस्कृति जोगाउनलाई, यहाँको चाहिँ उत्पादनलाई चाहिँ उत्पादनलाई चाहिँ विकास गर्नको लागि, यहाँको उत्पादनलाई समय ठाउँ र समय दिनको लागि पनि हामीले आयोजना गर्नैपर्छ। हाम्रो वृद्ध बाबु बुवा आमा हुनुहुन्छ, कमसेकम लोक संस्कृतिलाई उहाँहरूले प्रत्यक्ष चाहिँ हेर्नुहुन्छ, जगेर्ना गर्नुहुन्छ, त्यसको लागि पनि र यहाँका सम्पूर्ण बासिन्दाहरूले कमसेकम केही मनोरञ्जनात्मक कुरा गर्नुहुन्छ र हामी त्यो हुने बित्तिकै केही न केही चाहिँ आर्थिक चलायमान हुनेछ भनेर हामीले चाहिँ यो महसुस गरेर चाहिँ अगाडि बढ्ने चाहिँ हामीले निर्णय गऱ्यौँ। र निर्णय अनुसारले हामी धेरै ठाउँमा चाहिँ रिक्वेस्ट गर्न गयौँ। हाम्रो चाहिँ स्पोन्सरको लागि धेरै ठाउँमा काठमाडौँमा चाहिँ अब मेनली स्पोन्सर गर्ने जाने भनेको केन्द्रीय ठाउँमै हुन्छ, काठमाडौँमै हुन्छ। र उहाँहरूले ठिक छ, तपाईँहरूले यस्तो राम्रो डिसिजन गर्नुभयो, हामीले चाहिँ अहिले यो देशको आर्थिक चलायमानको लागि केही न केही यस्तो कार्यक्रमहरू गर्नुपर्छ र हामी सहयोग चाहिँ गर्छौँ भनेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मैले आत्माबाट र लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यहीँबाट पनि धन्यवाद टक्राउन चाहन्छु।
भनेपछि अब कोषाध्यक्षले यसो भनेपछि मैले के बुझेँ भने अब आर्थिक हिसाबले चाहिँ यो महोत्सव रनिङ गर्नलाई समस्या छैन, होइन त?
छैन छैन छैन।
अब व्यवस्थापनको हिसाबले यो मेला रनिङ गर्नको लागि, दौडाउनका लागि, चलाउनका निम्ति त आर्थिक चाहिँ अब हुने भयो, बचत पनि गर्नुहुन्छ कि बचत हुने स्थिति चाहिँ छ कि छैन?
अहिले हाम्रो टेन्टेटिभ, हाम्रो अनुमानित हामीले चाहिँ होमवर्क गर्दाखेरि लगभग लगभग हाम्रो यहाँ दर्शकहरूको असीमित भिड हुने गर्दछ र हाम्रो टिकटबाट पनि केही न केही रकमहरू हामीले आर्जन गर्ने गर्दछौँ र स्पोन्सरबाट पनि केही रकमहरू पहिलाको जस्तो नभए तापनि केही न केही रकमहरू आउने गर्दाखेरि हामीलाई चाहिँ लगभग 2.5 लाख जति चाहिँ हाम्रो सङ्ख्यामा आगन्तुकहरू आउनुहुन्छ, हेर्नुहुन्छ। त्यसमा कतिजना पासमा आउनुहुन्छ, कतिजना चाहिँ टिकट काटेर आउनुहुन्छ, त्यहाँबाट पनि केही रकमहरू आय आर्जन हुनुहुन्छ।
अब उमेरसम्म अनुसार फरक पनि होला वृद्धहरूको लागि।
विद्यार्थीको लागि पनि टिकट दर अब हामीले चाहिँ छुट्याएका छौँ, जम्मा 50 रुपियाँ राखेका छौँ। अरू सामान्यतया चाहिँ हामीले 100 रुपियाँ राखेका छौँ र बेलुका कन्सर्टको लागि हामीले 200 रुपियाँ राखेका छौँ। त्यो अनुसारले आय आर्जन पनि हुने गर्दछ र अनुमानित यहाँको कारोबार र अन्य कुरा गर्दाखेरि लगभग 9 करोडसम्मको कारोबार चाहिँ हाम्रो यहाँको चाहिँ व्यवसायीहरूले गर्नुहुन्छ भन्ने चाहिँ हामीले आयोजन, हामीले अनुमानित चाहिँ गरेका छौँ। र त्यसमा चाहिँ हाम्रो लगभग खर्च, यो महोत्सव सञ्चालन अवधिभर खर्च करिबन 85 लाख रुपियाँ जति हुने हामीले अनुमान गरेका छौँ भने हाम्रो आय चाहिँ नि हामीले 95 लाखदेखि 1 करोडसम्मको चाहिँ गरेका छौँ। त्यसमा हामीले 10-12 लाख रुपियाँ जति हामीले चाहिँ आय हुन्छ भन्ने हाम्रो अनुमानित छ। र त्यो अनुमानित जुन आय छ त्यो अनुमानित आय पनि संस्थाले व्यवसाय हकहित र यहाँको चाहिँ स्थानीय उत्पादन र यहाँका चाहिँ हाम्रो धर्म संस्कृतिलाई टेवा पुर्याउँदै यसलाई परिचयात्मक ठाउँ बनाउनलाई चाहिँ अहोरात्र खटिने सङ्घ संस्थाहरू हुन्छ, उहाँहरूलाई पनि हामीले समावेश गरेर सँगसँगै लैजान्छ। यो व्यवसायको मात्रै लेखनाथ महोत्सव होइन, यो हामी आम जनताहरू जति पनि यहाँ बासिन्दा हुनुहुन्छ र गण्डकी क्षेत्र होस्, नेपालभरि नै हाम्रो चाहिँ यो आम हाम्रो चाहिँ संस्कृति जगेर्ना गर्ने, धर्म जगेर्ना गर्ने यस्तो खालको भएर लेखनाथ महोत्सव, महोत्सवको पनि महोत्सव, लेखनाथ महोत्सव पनि।
बचत भएको चाहिँ खास यो मेला महोत्सवबाट तपाईँहरूको नियमित अरू कारणले, सदस्यताहरू कारणले सङ्घमा आउने इन्कम त एउटा कुरा भयो होइन, आम्दानी, त्यो बाहेक एउटा महोत्सव, एउटा इभेन्ट होइन, यो कार्यक्रम गरेर महोत्सव गरेर आएको रकम चाहिँ खास गरी केमा खर्च गर्नुहुन्छ तपाईँहरूले?
हामीले यो लेखनाथ उद्योग वाणिज्य सङ्घ व्यवसायको मात्रै संस्था पनि होइन, यो चाहिँ नि यहाँका सम्पूर्ण वासीहरूको संस्था हो। हामी सबै संस्थाहरूलाई जोड्दै अगाडि बढाउँदै उहाँहरूको पनि जगेर्ना गर्दै लैजान्छौँ र आपतकालीन स्थितिमा उहाँहरूले पनि गरेका कार्यक्रमहरूमा ल उद्योग वाणिज्य सङ्घले पनि केही सहयोग गर्नु पर्यो भन्दा हामी सम्पूर्णलाई केही चाहिँ नि हामी बजेट विनियोजन पनि गरेका हुन्छौँ। त्यो अनुसारले उहाँहरूलाई पनि हामीले प्रमोट गर्दै यहाँको परिचय दिनको लागि चाहिँ उहाँहरूलाई पनि साथमा साथ लिएर जान्छौँ। र त्यस्तै सबभन्दा पहिला त हामीले गर्नुपर्ने चाहिँ व्यवसायको हकहितको लागि चाहिँ अगाडि बढ्नुपर्छ र उहाँहरूको संरक्षण गर्नुपर्छ। कति ठाउँमा हामी आफैले आर्थिक पाटो सम्हालेर पनि व्यवसायहरूको चाहिँ जगेर्ना गर्दै हिँड्न पर्ने पनि देखिन्छ। र त्यस्तै हामीले अहिले गएको वर्ष हामीले बेगनास ताललाई पनि एउटा टुरिज्म हबको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, त्यहाँको पनि परिचय दिनुपर्छ। एउटा फोटो खिच्दाखेरि पनि यो बेगनास ताल हो कि फेवाताल हो कि रूपाताल हो भने एउटा आइडेन्टिफाई नभएको बेलामा हामीले एउटा बेगनास लेक भनेर लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नै खर्चमा यो चाहिँ बेगनास प्रमोट होस्, बेगनासताल व्यवसायीहरूको प्रमोट होस् भनेर हामीले चाहिँ त्यहाँ पनि एउटा अल्फाबेटिकल लोगो चाहिँ हामीले त्यहाँ राखेका छौँ। त्यो पनि त्यसले पनि व्यवसायीलाई केही न केही टेवा पुगेको चाहिँ छ। र अन्य यो बजार व्यवस्थापन उपसमितिहरू चाहिँ त्यहाँबाट पनि बजारका लागि चाहिँ केही माग भएर आएका हुन्छन्, त्यसमा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ चाहिँ उहाँहरू सँगसँगै अगाडि बढ्दै जान्छ।
अब उद्योगी व्यवसायी मेला भर्न आउन चाहनेहरू सबैका लागि चाहिँ तपाईँ एज अ प्रतिनिधिको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त लेखनाथ महोत्सव महत्त्वपूर्ण महोत्सव बनाइदिनु भएको सम्पूर्ण यहाँ लेखनाथवासी सबै धार्मिक सांस्कृतिक जगेर्ना गर्न चाहिँ आउनुहुने वृद्ध वृद्धाहरू, युवा वर्गहरू सम्पूर्णलाई नै हो यो लेखनाथ महोत्सवलाई महोत्सवको नि महोत्सव बनाइदिनु भएको। यसमा अवलोकन गर्न आउनुहोला। यो हामी चाहिँ एउटा लेखनाथ उद्योग वाणिज्य भनेको एउटा काम गर्ने पात्र मात्रै हो, सफल बनाइदिनु र जगेर्ना गरिदिनु सबै हजुरहरूले हो। हजुरहरू आउनको लागि चाहिँ यहाँ सुरक्षाको पनि सम्पूर्ण हामीले प्रत्याभूति गराइसकेका छौँ। सुरक्षामा हामी एकदम चनाखो छौँ, त्यसको लागि हजुरहरूलाई चाहिँ हामी निमन्त्रणा गर्छौँ। अब त्यसमा फेरि अलिक भिडभाड चाहिँ लेखनाथ महोत्सव अलिक भिडभाड हुने गरेर यो सुनका गरगहना चाहिँ सकभर नलगाइदिनु होला। म सुरक्षाको पाटो पनि पहिला 4-5 चोटि सुरक्षा व्यवस्थापन उपसमिति संयोजक रहँदाखेरि मैले यो कुरा दोहोऱ्याएको थिएँ। यो चाहिँ अलिकति हाम्रो यो नलगाइकन आउनु होला, किनभने यो भनेको चाहिँ एउटा सानो गहना पनि लाखौँको हुन्छ, त्यो चाहिँ हाम्रो सम्पत्ति हो, त्यसलाई पनि जोगाउनुपर्छ।
गहना चाहिँ नलाइकन आउँदा राम्रो।
यद्यपि हामी त्यसको पनि कमसेकम हामी चाहिँ यहाँ सुरक्षामा छौँ, तैपनि हजुरहरूले साथ दिनु भने त्यो पनि सहज हुन्छ। र यहाँ विभिन्न खालका स्टलहरू छन्, कृषिका स्टलहरू छन्, महिला उद्यमीले आफैले उत्पादन गरेका चाहिँ हामी बनाउँदै यो जस्तै हाम्रो चाहिँ परापूर्व कालमा र हामीले चाहिँ हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ बनाउने गुन्द्री छ होइन, अनि त्यसपछि त्यस्तै त्यो टपर दुनाहरू छन्, यस्ता चाहिँ हामी त्यो प्रत्यक्ष त्यहाँ सिकाउने र बेच्ने यी सबै कुराहरू चाहिँ त्यहाँ हुन्छ। त्यसको पनि हजुरहरूले अवलोकन गरिदिनु होला। र आफ्ना बाबु नानीहरूलाई त्यो थाहा छैन टपर कसरी बन्ने भन्ने थाहा छैन, त्यसको लागि पनि त्यो सिकाउनको लागि पनि आउनु होला। यस्तै छ। अरू त्यसपछि हाम्रो चाहिँ यो अटोमोबाइलको सोरुमहरू छ, त्यसमा पनि अवलोकन गरिदिनु होला। यो कृषिको छ, कृषि हामी कृषि कोमा चाहिँ हामी निर्भर आत्मनिर्भर हुनको लागि हामीले चाहिँ धेरै कुराहरू यहाँ हजुरहरूलाई चाहिँ अध्ययनको लागि चाहिँ राखेको हुन्छ, त्यो अध्ययन गर्नको लागि पनि आइदिनु होला। त्यस साथसाथै आफ्नो बाबु नानीहरूलाई बाल उद्यान छ, बाल उद्यानमा खेलाइदिनु होला। र वृद्ध वृद्धाहरू आउनुहुन्छ, लोक संस्कृति झल्किने हाम्रो चाहिँ स्टेजबाट चाहिँ प्रस्तुति रहनेछ, त्यसलाई पनि मनोरञ्जनका लागि आइदिनु होला। हजुरहरूकै हो, हजुरहरूले गर्नु भने हामी सफल हुनेछौँ।
हस्, धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद छ यो कुराहरू यहाँसम्म हामीले चाहिँ यो मिडियामा पनि पुर्याइदिनुको लागि 4K टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र माधव हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्ता कुराहरू अझ मिडियामा लैदिनको लागि र हामीलाई यो लेखनाथ महोत्सवलाई प्रमोट गरिदिनको लागि पनि एकदम आग्रह गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तालचोकमा महोत्सव स्थलको रूपमा रहेको छ। महोत्सव स्थलका बारेमा, तयारीका बारेमा र हुँदै गरेको तयारीको बारेमा तपाईँलाई हामीले देखाइसक्यौँ, कुराकानी पनि गरिसक्यौँ। र आजको कार्यक्रमबाट प्रविधिमा सन्तोष र माधव पनिहरू बिदा हुन्छौँ। तपाईँ सरोकार 4K television हेर्दै गर्नुहोला। नमस्कार।